यसको हामी पनि यो यसको जोरी पनि हुन्न तिरी बाटो यहाँ पुलिस जागिर खाएर अझ त्यो बल देखाउन आउने हो भनेर मैले पनि खुट्टा उचालिदिएँ।
यहाँ ज्याक
त्यहाँदेखि फेरि त्यसले त यसरी यसरी गुच्ची त यो च्यादर यस्तो गर्दा त मेरो च्यादर भुइँमा झऱ्यो। त्यो पनि ती पनि मैले त छोप्न गएँ त्यसलाई, त्यो पुलिसनेलाई यहाँ छोपिदिएँ। कहाँको उनीको हातमा यहाँ समातेर यसरी भाँचिदिन्छु भनेर भाँचिदिने। त्यहाँदेखि
लग्दिने फेरि पार्टीमा उनीहरूको पार्टीकोहरूले ओहो यिनीहरू धेरै निप्रिएको, धेरै जालिनी, धेरै फटाहानीहरू हुन् कि क्या हो भनेर टाढाबाटै रिस मान्ने के भाइ, रिस मान्यो। त्यहाँदेखि हामी यता आया भाइ, यहाँ आएर फेरि हामी दुई हामी यहाँ आएकोदेखि भाइ यो घरमा यता होइन, यो घरमा ढुङ्गे घर थियो, ढुङ्गे घर थियो।
2 वर्षसम्म ढुङ्गा गर्थ्यो।
तर त्योभन्दा पहिले हामी 2 लाख है, 2 लाख 2,50,000 हाम्रो पैसा फसेको थियो यो घरको मान्छेहरूसित।
तिनी
यो घरको हजुर।
हो, त्यहाँदेखि हामी त्यहाँ आया भाइ। त्यहाँदेखि एउटा कोठामा हामी बस्यो, अरू कोठामा त उनीहरू नै बस्यो।
त्यो बेला पनि 2 लाख फसेको थियो है दिदी?
पहिले नै फसेको।
2,50,000 चाहिँ पहिले फसेको थियो यो घरेलीमा, हो घरमा फसेकै थियो हाम्रो।
पहिले? ए हजुर हजुर।
त्यहाँदेखि फसेकै थियो भाइ। त्यहाँदेखि फेरि पछि के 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 उनीहरूले होटलै राखेको थियो।
उनीहरूले होटल राखेको थियो, बसेको थियो। एउटा कोठामा हामी आएर बस्यौँ।
त्यहाँदेखि हामी फेरि दिदीले क्या भन्यो, मान्छेहरूलाई गाउँमा थियो दिदी, माइली हाम्रो दिदी अस्ति पुसो 3 वर्ष भयो मरेको बितेको भाइ। त्यो दिदीले क्या भन्छ, ओ दिदीहरू काम गर्दा, ए बहिनीहरू काम गर्दा यताउता वाणिज्य व्यापार गर्दा, काम गर्दा, अनाज पानी बनाउँदा, पैसा कमाउँदा छरछिमेकीले रिस इबिक लाग्छ, नगर्नु बहिनी।
बहिनीहरू पैसा कमाउँदा सबैले रिस मान्छन्, चियाहरू पनि नपकाउनु, एक पैसा कमाउने उपाय नगर्नु भने के
जस्तो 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 गरेर भए पनि म तपाईँहरूलाई यहाँ काम गरेर हाम्रो खेतीकै खाना पुऱ्याइदिन्छु, लाउनु पुऱ्याइदिन्छु है बहिनी, काम नगर्नु है, बसी बसेर खानु भनेर भन्यो है भाइ। त्यहाँदेखि हामी 52 सालदेखि आएकोदेखि त हामी 52, 53, 54 त्यस्तै 55सम्म हो कि क्या हो। त्यहाँदेखि त 54 सालसम्म होला हामी त बसी बसेर खायौँ है भाइ। यहाँ अरू होइन, हामीले उन बनाउनु जाने थियो, भेडाको उन,
भेडाको उन।
हो, यस्तै कामलो के यस्तै काम
त्यो हो, त्यो काम्लो भाइ हो, त्यो जस्तै काम्लो त्यो बनाएर अलिअलि दिदीले पनि सालौँको 1500 हजार पठाइदिएको थियो।
हो, त्यो बनाउने बेच्ने गरेर 17-18 हजार पठाइदिएको अन्न बेचेर।
हामी पनि त्यो कमल बनाउँदै खानु लाउनु अलिअलि पुऱ्याएकै थियो। त्यहाँदेखि त फेरि 3 वर्षपछि त क्या भयो भाइहरू, हाम्रो थबाङ त्यो थबाङ गाउँपालिकाको हाम्रो जग्गा घरहरू त्यो माओवादीहरूकै कब्जामा गयो, तिनीहरूले कब्जा गरिदियो।
बगैँचा फल्ने स्याउ पनि
कब्जा गरे हो।
फल्ने स्याउ फेरि 950 बोट पो उनीहरूले काटेर फालिदियो र 350 बोट त यति यतिको 30 सालमा लगाएको बिरुवा त थियो भाइ।
फाल्ने
त्यो हामीले थबाङमा बस्दा सालौँ सालौँ वर्षको
30-35 हजार त भएको थियो त्यो बेलामा पनि।
30,000 35,000 त हामीले कमाएको थियो भाइ त्यो स्याउबाट।
त्यो बेला पनि हो।
हजुर, यति यतिको बोट थियो 30 सालमा लगाएको बोट त्यो त। त्यहाँदेखि खै त्यो पनि उनीहरूकै कब्जामा लगिदिनु भयो माओवादीहरूले, उनीहरूकै कब्जामा हाम्रो घर हाम्रो घर जग्गा सबै उनीहरूकै माओवादीहरूकै कब्जामा लगिदियो भाइ।
त्यो हाम्रो सबै घर जग्गा सबै उनीहरूकै कब्जामा भयो।
त्यहाँदेखि त फेरि दिदीले पठाउनु पनि छोड्यो। हाम्रो बहिनीको नामको जग्गा र मेरो नामको घर जग्गाहरू उनीहरूको कब्जामा हाम्रै घरमा पस्नु आयो तिनीहरू
उनीहरूको बहिनीहरूले खर्च पठाइदिन्छ भनेर।
भनेर रिसले रिसले रिसले।
रिसले।
त्यहाँदेखि त हामी त के सोचे भाइहरू, खै हामी हाम्रो गाउँलेहरू पो सुतुरु भयो र रिस बिक गर्यो र, तर अरू पूर्वको अरू पश्चिमको माओवादीहरू त अपनाहरू होला, दाजुभाइ होला, दिदीबहिनी होला, जादिरै अरू अरू ठाउँको माओवादीहरू त जादिरै यस्तो अन्याय अत्याचार त नगर्ला नि, क्या खाएर हामी बाँच्ने हो त भनेर त हामी त भाइ स्वात्तै काठमाडौँ गया है भाइ।
पूर्व पश्चिमको माओवादीहरू पनि हाम्रै अपनाहरू छन्।
यहाँबाट
काठमाडौँ गया भाइ, त्यो गया गया दुई बहिनी गया भाइ।
दुई बहिनी जानुभयो, दिदी बहिनी।
त्यहाँदेखि त फेरि पहिलेको त्यस्तै 45, 46, 47, 48 सालतिर हामी त्यो बाङ्ग्रा कपडा लग्दै थियो हामी काठमाडौँ। त्यो बेलाको हाम्रो चिनेको व्यापारीहरूले क्या भन्यो, ए दिदी हामी त पैसा कमाउने पनि खाँचो भयो हामीलाई, क्यामेले मिस लगाइदिनु हुन्छ त दाजुभाइहरू साउजी भनेर भन्नु गयो है। त्यहाँ भन्दा त तिनीहरूले क्या भन्यो, पहिलाको जस्तै बुनेको कपडा भन्दा पनि आजकल धागो बनाएर डल्ला बनाएको ल्याउनु, तपाईँहरूलाई त्यो लिएर आयो भने हामीले किनिदिउँला, हामीले किनिदिउँला, तपाईँहरूलाई फाइदा होला भनिदियो क्या भाइ, भनिदियो। हुन्छ त भनेर हामी त के सोचे, यो चारैतिर सङ्कटकालमा सैनिक पुलिसहरूले यो घेरा मारेछ त, त्यो भित्रदेखि अरू गाउँलेलाई यहाँ आउनु नदिने, अरू गाउँमा सैनिक पुलिसहरूले जानु नदिने बनाएको थियो। त्यहाँदेखि त हामी त के भयो भाइ, खै आफ्नो गाउँमा पो नगइला, आफ्नो गाउँकोहरूलाई पो रिस बिग परेछ र रिस बिग लाग्यो र अरूलाई त लाग्दैन होला भनेर हामी त खरु खरु हामी त के बनायो भाइ, अलिअलि अलिअलि धागो जम्मा गरे है भाइ। हामी धागो त्यो घलैँचा बुन्ने धागो, त्यो बाङ्गोको धागो भन्ने हुन्छ नि,
झोला त
अँ भाङ्गो हो।
त्यो अचार खाने बाङ्गोको डर्सा
त्यो बुटाबाट आउँछ।
हो, बुट्टाबाट
बोटको डर्सा निकालेर उनीहरूले धागो बनाएकोलाई हामी जम्मा गरे है भाइ। यो यहीँ बसेर बनाएँ। त्यहाँदेखि पछि के भयो भने फेरि यहाँ खै सैनिक पुलिसहरूले पनि ए यिनी दुईजना जङ्गलेनीहरू गाउँबाट माओवादीहरूको पीडित भएर आएको रहेछ, यिनीहरूले अरू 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 बम बोक्नु त सक्दैन, यिनीहरूले बन्दुक बोकेर त हिँड्दैन यिनीहरू भनेर अलिकति विश्वास ल्यायो है हामीलाई। त्यहाँदेखि त्यो सैनिक पुलिसहरूले हामीलाई यिनीहरूले बम बोक्छ र बन्दुक बोक्छ भन्ने त्यो शङ्का गरेन हामीलाई।
गरिन।
त्यहाँदेखि हामीलाई के भन्यो, गाउँमा हामीले धागो जम्मा गरे है भाइ। यहाँ धागो जम्मा गर्दा त भाइ पारी सातले
गाउँबाट सबैले ल्याइदिन्छ।
खोला ल्याउँछन्, लिनु आऊ भन्छन्, तल गेटमा लिनु आऊ भन्छन्, यताको गेटमा लिनु आऊ भन्छन् भाइ। त्यो बेलामा हामी त अरूले कसैले पनि यो धागोको व्यापार गरेको थिएन। हामी त
त्यो बेलामा जताकतै बाटो ल्याउँछ।
काठमाडौँबाट नै भाइ, काठमाडौँबाटै अर्डर आयो। हामी त भाइ दिनदिनै कहिलेको बेलामा भाइ त्यो धागो जताततै यो यता के जाति बुढा गाउँ कहाँ कहाँबाट पनि होलीहेरी कहाँ कहाँबाट पनि ल्याइदिन्छु पो धागो त्यो बेलामा जताततैबाट।
पहिलो व्यापारी बन्नुभयो धागोको तपाईँहरू।
हो हजुर, जङ्गलेनीहरूले थबाङको जङ्गलेनीहरूले धागो जम्मा गर्छन् गरे भन्ने थाहा पाएर सबैले यता जताततै पछ्यौँबाट पछ्यौँ चुनबाङ कहाँ कहाँबाट पनि ल्याइदियो। त्यहाँदेखि भाइ हामी त यो हाम्रो रोल्पा जिल्लाभरि सबैले धागो बनाउँदा यता सिलचौर बजार, यता गर्ती गाउँ माथिको दुई खोली बजार, त्यताको मान्छेहरूले पनि जम्मा गरेर हामीलाई नै ल्याइदियो।
त्यहाँको पनि हामीले नै उठाउँथ्यो। त्यो बेलामा ढुकुली बजार पनि थिएन कि, आजकल पो बजार गाउँबाटै ल्याइदिन्छ।
थिएन त्यो बेला, आजकल पो। त्यहाँदेखि भाइ हामी हप्ता हप्तामा हामी 10 कुइन्टल 15 कुइन्टल हामी गाडीमै चढाएर लग्छौँ
त्योभन्दा पनि कहिले त्यो तरक
हप्ता हप्तामा
धागो। हजुर हो,
तरकै लगेर जान्थ्यो।
ट्रक ट्रक लग्नुभयो।
होइन ट्रक त 50 कुइन्टल 55 कुइन्टल भएको बेलामा चाहिँ हामी ट्रकै रिजर्भ बनाएर लग्छौँ भाइ त्यो बेलामा।
कहिले कहिले त्यो बात कहिले
अरू बेलामा हामी हप्तामा 2 हप्तामा हामी धागो लगेकै थियो। तर हामीले अरू अरू हाम्रो लेखा पढाइले होटल राखेर होइन भाइहरू, दोकान राखेर होइन,
मासु बेचेर रक्सी बेचेर होइन, हामीले
हामी दोकान राखेर होइन, होटल राखेर होइन भाइ, आफ्नै मेहनतले आफ्नै बुद्धि विचार खेलाएर नै हो भाइ। त्यहाँदेखि हामीले ट्रक ट्रक नै बनाएर कोही पठाउने। फेरि पछि त अस्ति पुसो 3 वर्ष भयो मर्ने दिदी, माइली दिदी र यहाँ बहिनीहरू काठमाडौँ बस्ने, काठमाडौँ बस पार्कमा त्यो बालाजु हो, बालाजु
गोदाम राख्ने। 77हरू त 3-4 गोटा 77मा भुर तन्ने तन्ने बनाउने।
वनस्थली, त्यता गङ्गबुट, उता सामाकुसी भन्नेमा त्यता जान्नौँ हामी। जति पछिमबाट गाडी पुग्छ त्यहीमा।
रोल्पाबाट कहाँ पछिमबाट गाडी जाने बाटोमा बस्ने, कोठा ल्याएर गोदाम राख्ने।
त्यहाँदेखि भाइ हो, त्यहाँदेखि हामीले फेरि त्यस्तै 14 वर्ष कि 15 वर्ष यहाँ दिदी र यहाँ बहिनी र दिदीहरू काठमाडौँ डेरा लिएर बस्यो है भाइ।
14-15 वर्ष बसेँ काठमाडौँ।
म चाहिँ यता जहाँबाट धागो आउँछ पठाइदिने, सिलचौरको बजारको धागोहरू पनि जम्मा गर्दै पठाउँदै गर्ने। त्यहाँदेखि हामी
कहाँको पछि त काठमाडौँ बस्दा त त्यहाँ पूर्व म्याग्दीबाट ल्याउँछ, यता पश्चिम दैलेखसम्मबाट ल्याउँछ, त्यो धागो
जताततै
दैलेखसम्मबाट।
दैलेख पनि ल्याउँछ,
जताततैबाट डडेलधुरा जताततैबाट
त्यो हाम्रो गोदाममा आउँछ धागो।
रोल्पाको यहाँ जङ्गलेनी भन्छन् है भाइ हामीलाई।
काठमाडौँमा गङ्गा जमुना भन्छ,
काठमाडौँमा फेरि व्यापारीहरूले के भन्छन्, रोल्पाकै गङ्गा जमुना भनेर हाम्रो
गङ्गा जमुना भन्छ,
गङ्गा जमुना भन्नुहुन्छ।
हो गङ्गा जमुना भनेर भन्छन् भाइ।
गङ्गा जमुना।
त्यहाँदेखि हामी त
फेरि हाम्रो गाउँमा फेरि जोङ्लेनी भन्छन्, यहाँ फेरि जुम्ले भन्छन्, काठमाडौँमा फेरि गङ्गा जमुना भन्छन्।
हजुर।
चेक काट्दा पनि गङ्गा जमुना भनेर लेखिदिन्छ
हो।
त्यहाँदेखि भाइ 14-15 वर्ष जति काठमाडौँमै बस्यो हो।
हो ब्याङ्कमा जाँदा।
यहाँ बहिनी र दिदीहरू सबै
भन्ने हो भने हामीले यो तक लेख्न आउँदैन। यहाँ
बहिनीहरू काठमाडौँ बस्छन् भाइ। म त त्यहाँ 57 सालदेखि त म घर हाल्नु थालेँ है खारेर।
पैसा जस जम्मा गरिसक्नुभयो त्यो बेलासम्म।
हो भाइ। त्यहाँ मैले के गर्छु भने भाइ त्यो बेलामा जम्मा गरेर ऋण काटेर बनाउँला भनेको होइन भाइ, तर हामीले के बनाउँछु, एक लट 12-15 कुइन्टल एक लट पठाउँछु, सूर्यको मोल फाइदा आउँछ भाइ, सूर्यको मोल आउँछ।
जम्मा गर्नुभन्दा पनि खै
फेरि
अर्को लट पठाउनुहुन्छ।
अर्को लट पठाउँछु
2-3 महिना काम गरेको धेरै उठ्छ।
सिमेन्टको मूल नि उठ्छ।
अँ अँ अँ।
त्यहाँदेखि फेरि अरू एक हप्तामा पठाउँदा धेरै गर्नेहरूको घर बनाइदिनेहरूको धेरै उठाउँछु, मैले उठाउँछु।
उठाउँछु उठाउँछु, हो हो।
त्यो गरेर भाइ हामी भन्ने हो भने अझसम्म हामी ऋण काटेको पनि छैन।
छैन छैन, ऋण दिनुभएको छ बरु।
ऋण हजुर ऋण काटेको पनि छैन भाइ,
यो घरमा एक पैसा ऋण छैन फिर्ता गरेर भए पनि
ऋण छैन।
ऋण पनि छैन भाइ। तर हामीले के बनायो भने खै आफ्नो
होइन। पहिले यहाँ आउनुभन्दा पहिले रुकुममा धेरै त थिएन, त्यो बेलामा 77,000 जति थियो।
ए ठिक
त्यो हामी जानु नपाएर, सङ्कटकालमा जानु नपाएर त्यो पैसा यतै निल बनाइदियो ब्याङ्कबाट।
यतै ब्याङ्कबाटै यता पठाइदियो, हामी जानु डरले भाइ।
उम्,
यहाँ ब्याङ्कमै आयो हाम्रो पैसा।
त्यहाँदेखि भाइ हामी अरू कसैसित ऋण काटेर बनाएको पनि होइन भाइ, तर हामी होटल राखेर दोकान राखेर हामी बनाएको पनि होइन।
उम्,
हामी के बनाउँछौँ भाइ, बहिनीहरू काठमाडौँ बस्ने गोडामै राखेर
जान बेचेर पनि होइन, सुकुटी बेचेर।
उम्,
त्यो काठमाडौँको व्यापारीहरू जताततै कुना काप्चाकोहरूले पनि चिन्यो रोल्पाको
सिधा सुधा छन् रोल्पाको गङ्गा जमुनाहरू
हुन्।
मान्छेहरू इमान्दारी छन्, नपरेकोहरू छन् गरे भनेर।
सिधा सुधा इमान्दार छ भनेर भनेर
त्यो भएर त भाइ 14-15 वर्ष जति काठमाडौँ बसेँ है। त्यहाँदेखि खै फेरि हजुर हजुर मेहनत गरेर भाइ
त्यसरी त्यसरी मेहनत गरेर घर बनाउनु भयो। अँ, अब
भन्ने हो भने त्यो यसरी लिची खोल्दा भाइ हामीले कहिले रातिको 1 बजेसम्म बनाउँछु हामी।
रातिको 1 बजी 1 बजी 2 बजीसम्म
1 बजेसम्म अहिले
1
हो।
पनि त्यस्तै मेहनत गर्नुहुन्छ?
बजेसम्म त्यो गर्ने।
अझकाल अलि धागो आन्न, त्यो पहिलाको जस्तो आन्नु भाइ आजकल।
अँ, आजकल अन्य
त्यो अरू मान्छेलाई 17-18 जना मान्छे लगाउने काठमाडौँमा चर्का तयार बनाएर 17-18 जना मान्छे लगाउने, 4 रुपियाँ 5 रुपियाँ त हो किलोको तिनीहरूले दिने।
काठमाडौँमा त हो चर्का तयार बनाइदिएर त्यो बेलामा जम्मा 5 रुपियाँ त थियो त्यो अरूलाई दिने। ए त्यहाँदेखि तिनीहरूले पनि काम पाएँ हामीले भनेर तिनीहरू पनि 15-16 जना आउने, यहाँ बहिनीहरूले काम लगाउने हो, काम लगाउने
कहाँको हामी जस्तै बुढीहरू उनको हातमा उनीहरूको छोराहरू ब्रिटिसको लाहुरेहरू विदेश गएकोहरू उनीहरूको हातमा सुनको बालाहरू छन्, तिनीहरू त हाम्रो कोठामा आउँदा यसरी लुकाएर आउँछ, फेरि त्यहाँ आएर फेरि यसरी निकाल्छ।
सुनको बालाहरू भएकोहरू आउँछन्,
त्यहाँदेखि तपाईँहरू त्यस्तै पुगेको छ, 1-2 रुपियाँको लागि किन आउनु भएको हाम्रो काम गर्नु भनेर भन्दा होइन दिदीबहिनीहरूकोमा आउँदा टाइम पास हुन्छ, हामीले घरमा बसिराख्नुभन्दा हामीलाई बाटोमा हिँड्दा
किन आएको त दिदी भन्छ, टाइम पास
हो।
हामीलाई राम्रो हुन्छ, हाम्रो लहरले आएको पैसाले मात्रै आएको होइन भनेर दिनदिनै
भनेर भन्छन्।
तपाईँहरूसँग त्यसरी
आउँछ।
हजुर हो हो
हो
राम्रो मानेर तपाईँहरूसँग
हो हो हो
हो
कुराकानी गर्न राम्रो
हो
हो हो हो त्यसो भएर आउँछ
भएर त्यस्तो भएर पनि है।
भाइ। त्यही भएर हामी अरूबाट हामीले पहिले पहिले त हाम्रो स्याउको बगैँचा थियो, गाउँमा बस्दा त त्यहाँबाटै कमाएको थियो है भाइ।
मान्छेहरू। त्यही मात्रै आएको थियो कि
उम्,
यहाँ आएकोदेखि त हाम्रो स्याउ बगैँचा पनि माओवादीहरूकै कब्जामा गयो, लगिदियो, घर जग्गा सबै उनीहरूको कब्जामा लगिदियो भने त हामी के खाने के लाउने भनेर हामी फेरि त्यो व्यापारमै कस्यौँ भाइ।
उम्,
त्यहाँदेखि हामी यहाँ
यहाँ आएकोदेखि त्यो धागो व्यापार गरेर
जीविसबाट सिफारिस बनाउँदै काठमाडौँ पुऱ्याउँदै हप्ता हप्तामा लगे पनि लग्नु पाउने,
उम्,
1-2 महिनामा भए
1-2 महिनामा अलि तरकै पुऱ्याउँछु भन्यो भने 1-2 महिनामा तरकै रिजर्भ बनाएर भए पनि जाने भाइ। त्यो बेलामा हामी हाम्रो पढाइ छैन, हर हिसाब पछि राख्ने पनि होइन, छ भने तुरुन्तै उनीहरूले पनि दिने, हातमै दिने हामीले।
दिने, उनीहरूको हातमा दिने पैसा
उनीहरूले फेरि 1-2 दिन बाँकी राखिदिन्छु है दिदी भन्यो भने काठमाडौँको व्यापारीहरूले फेरि उनीहरूले नै लेखेर लेखेर हामीले यो राख्नु दिदी, अर्को लटमा देऊँला, अर्को पत्तामा देऊँला भनेर जताततैको व्यापारीहरूले पनि सबैले चिन्यो है हामीलाई।
5 रुपियाँ 10 रुपियाँ बढाइदिन्छ।
उम्,
त्यो भएर नै भाइ अरू हामी अरू होटल राखेर धान रक्सी बेचेर
मेला जात्रा हिँडेर कमाएको होइन।
त्यही दोकान राखेर कमाएको होइन भाइहरू।
व्यापारले तपाईँहरूलाई यहाँसम्म पुर्यायो।
हजुर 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 भाइ,
अब यो घर अहिले अड्डी राखेको, हामी भइराखेको घर 7 तलाको छ, योभन्दा परको घर पनि उस्तै
हजुर भाइ,
त्यो पनि
छ, 7
हजुर भाइ, हजुर
7 तलै हो।
तलाको छ।
हो भाइ हो।
यो बन्ने हो भने ठेकदारले भन्छन् कि उताको घर 21 कोठा है,
त्यो त 21 कोठा छ,
81 कोठा,
होइन
उसी होइन 21 कोठा मात्रै,
21, 21।
21 कोठा त्यो घर 20 21 त्यो सानो घर।
20 21 मात्रै। त्यो त सानो घर हो, सानो।
यो कति कोठा छ नि यो फेरि?
ए त्यो हललाई पनि कोठा गनेर हो कि क्या हो, त्यही होला।
यो हल्लै हल्लै त्यो कोठा गनेर होला कि हो। यो जस्तै नि, यो नि बाई बसेको छ त हो, योलाई एक कोठा गन्छ, यता सिरिया भित्रकोलाई एक कोठा, त्यहाँ काम्लो उठ्या छ त त्योलाई एक कोठा गनेको होला।
त्यो यो नयाँ घर चाहिँ, यो नयाँ घर चाहिँ त्यो गनेर होला। त्यो गनेर त यिनीहरू नराखेर, यो नराखेर तलको बिचकोलाई हिसाब गरेर होला।
यो नराख
यो नयाँ घर चाहिँ 52 कोठा छ, 52 कोठा छ भनेर
52 कोठा। अनि यहाँ तल पनि कहाँनिर घर छ अरे हजुरको? घर कतिवटा छन् अहिलेसम्म लिबाङ बजारमा?
छ। छैन भाइ, खै एउटा
त्यो देखिन्छ, तल्लोको त्यो ठुलो घरको आसनको त्यो पिलर देखिन्छ, त्यो हो कि एक तलाको छ।
हो त्यहाँ फेरि हो त्यहाँ त्यो केराको बोट छ त भाइ, यहाँ केराको बोट छ त्यहाँ महिनाको 8,000 दिन्छ।
त्यो महिनाको जम्मा 7,000 दिन्छ भाडा। हो यहाँ केराको बोट छ हो त्यहाँ यताको भए त्यो घर देखिन्छ नि भाइ,
कुखुरा पाल्छन् त्यहाँ। हो त्यो यहाँबाटै देखिन्छ भाइ, यहाँ केरा छ त त्यहाँदेखि
हजुर,
त्यहाँ ढुङ्गा घर देखिन्छ, त्यहाँदेखि तल्लोको त्यो केरा छ।
माथि हो। त्यसको मकैको छेउको त्यस्तै ठुलो त छैन, 27 मिटर लम्बाइ र 14 मिटर चौडाइ भन्छन् र पढ्नेहरूले ठ्याक्कै एक रोपनी रहेछ भनेको थियो भाइ, धेरै त
महिनाको
एक रोपनी।
छैन।
हो एक रोपनी छ।
हजुर, त्यहाँ महिनाको 8,000।
यो घर यो घर 7 तलाको, योभन्दा पछाडिको 7 तलाको,
हजुर,
हो हजुर,
त्यस अगाडिको, त्यसपछि ऊ तलको घर कति तला भन्नुभयो दिदी?
अगाडि पहिला हो, हजुर तल हो।
एक तला होइन, माथि त पिलर मात्रै उठाएको छ, तल एक तलाकै छ।
2 तलाको छ, ए एक तलाको मात्रै छ।
तल एक तला, माथि पिलर उठाउनु भएको छ, त्यो पनि 2 तला मानौँ।
हजुर हो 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 हजुर भाइ, हजुर
त्यसपछि त्यहाँ एक रोपनी होइन? भनेपछि यो दुईवटा घर 7-7 तोलाको दुईवटा घर भइए, तल ल 5वटा घर रहेछ हजुरको, तल दुईवटा, यो दुईवटा, 4 5वटा।
हजुर भाइ। हुनु त भाइ खै घर भन्नु त खै डन्हाली डन्डा बिसाउनु भनेको जस्तै फेरि त्यहाँ हामा गाविस भन्नेमा यो नगरपालिकाकै
अब
नगर गाउँपालिका ए
एरियाभित्र पर्छ गरे। त्यहाँ एउटा ढुङ्गे घर छ, 7 किता जग्गा छ।
त्यहाँ पनि घर छ।
ओ एउटा ढुङ्गा घर छ,
त्यो हामीले रहरले होइन भाइ, पैसा फसेको थियो र त्योमा मुद्दा जितेर ल्याएको, मुद्दा जितेर ल्याएको भाइ।
7 किता जग्गा छ, एउटा ढुङ्गा घर छ, त्यो बेच्दा पनि बिक्यो।
एउटा ढुङ्गे घर छ, दुई तला भन्दा पनि 3 तलाको छ, 3 तलाको छ।
हुन्छ दिदी, जस्तो रमाइलो कुराहरू जो सङ्घर्षका कुरा गर्यो, अब अलिकति रमाइलो प्रसङ्गतिर जान्छु।
ए ए
दिदी बहिनीहरूको मुहार एउटै छ, कहिलेकाहीँ झगडा कहिले हुन्न दिदी तपाईँहरूको? कहिले पनि नढाँटी भन्नुहोस् न, आज कति रमाइलो होला।
खै भाइ, खै हामी अरू जस्तै खै जातिरै मारामार त गरिन। कुनै न कुनै बेलामा, कुनै न कुनै बेलामा यो कुरा अलिकति तिमीले बिगारेको रहेछ है भन्नेमा, तिमीले यस्तो कुरा नबोले हुने थियो नि, यस्तो भन्नुभयो, तपाईँले अलिकति कुरा बिगार्नुभयो भन्नेसम्म त आउँछ भाइ,
सवाल जवाब चित्त बुझेन भने
आउँछ आउँछ,
आउँछ। अलिकति जवाब सवाल त आउँछ, तर हात हालाहाल चाहिँ गरेको छैन भाइ।
अहिलेसम्म गर्नुभएको छैन।
भाइ हामी गर्दैन। बरु खै भाइहरूले बिहा गरेर श्रीमतीहरूले सम्झाएको जस्तो, बिहा गरेर उनको श्रीमानहरूले सम्झाएको जस्तो, बरु रात बिरात पऱ्यो भने, अलि टाढा गयो भने कहाँ गयो होला यो बहिनी भन्ने हो, त्यो सम्झिने हुन्छ।
कहाँ गयो किन आएन भन्ने हुन्छ।
छुट्टिएरै बस्न गाह्रो हुन्छ होला हजुरहरूलाई त।
हजुर हो,
फेरि अलि टाढा गयो भने किन आएन क्या गयो भनेर त्यो सोचाइ आउँछ।
कहाँ गयो त्यो सोचाइ आउँछ भाइ।
कपडा पनि एउटै लगाउनु भएको रहेछ, सधैँ यस्तै हो दिदी तपाईँहरू कपडा लगाउने राम्रै?
क्या गर्नु त, सानैबाट एउटै टुक्राको बुवा आमाहरूले एउटै टुक्राको बनाइदियो, त्यही बानी बस्यो होला नि भाइ।
जाँदाखेरि पनि दुई बहिनी एउटै पोसाकमा जानुहुन्छ होइन?
हो हो हो, खै हाम्रो अरू हाम्रो पढाइ छैन, अरू हाम्रो खै के इज्जत पो राख्नु र खै।
अनि दिदी जस्तो कहिलेकाहीँ बहिनीले म त बिहे गरिहाल्छु भन्ने खालको, अनि दिदीले म त बिहे गरिहाल्छु भन्ने खालको जिस्केर त्यो हुन्छ कि हुँदैन दिदी बहिनीहरू?
ए ए होइन, त्यो त म के सोच्छु भने भाइ, ए बहिनी इच्छा लाग्यो भने गए पनि म छेकथुन गर्नु सक्दैन, जाओस् जाओस् भन्छु है।
यो कुरा हुन्छ दुई बहिनी बिच।
तर बहिनीले फेरि तिमी गए पनि जाऊ भन्ने शब्द पनि होइन। फलाना केटाहरूसित गफ गरेको छौ गरे नि तिमी जाने हौ कुरा पनि होइन। तर हामी के आफ्नो आफ्नो मनको सोचाइले बहिनीलाई बिहा गरेर जाऊ भनेर कर पनि लगान्न। हामीलाई बहिनीले
नजाऊ भन्ने पनि छैन।
हामी दुई बहिनी मिलेर बिहा गर्नुहुन्न है, जाने होइन है भन्ने सल्लाह पनि छैन भाइ, हाम्रो छैन।
छैन छैन।
तर भाइ भन्ने हो भने आफ्नो दाजुभाइहरूलाई, आफ्नो भडाइ केटाहरूलाई, भडाइनी केटीहरूलाई क्या भन्छु, ए त्यो फलाना केटाको पछि नलाग्नु है, त्यो त अलि कामको छैन गरे, त्यो अलि ठिक छैन गरे भन्दा भन्दै त्यसको पछि डुगुरिहाल्छ। फेरि आफ्नो भडाइ केटाहरूलाई त्यो केटी अलि ठिक छैन गरे नलिए हुन्छ भन्दा भन्दै त्यो केटी लिएर आउँछ पो।
त्यो भन्नेले त रुठिन
तर हामी त्यस्तो सल्लाह चाहिँ कसम खाए पनि खाने जस्तै हो।
छैन,
तर त्यो शब्द हामी बहिनीको मनबाट पनि आएन, मेरो मनबाट पनि आएन।
सल्लाह गरेर नगएको होइन।
तर हामी छैन छैन भाइ, छैन।
अहिले बुवा मम्मी हजुरहरूको आमा बुवा हुनुहुन्न है?
बुवा आमा चाहिँ 32 साल मङ्सिर बित्यो, बुवा चाहिँ 42 साल मङ्सिरमै बित्यो, 9 वर्षपछि 41 कि 42 सालमा बित्यो।
त्यो बेलामा हामी 22 वर्षको थियो है आमा बितेको बेलामा।
22-23 वर्षको थियो हामी त्यो उमेरमा, हामी 22-23 वर्षको उमेर थियो र हामी त्यो बेलामा गाउँमा पनि भाइ हाम्रो
ए 22-23 वर्षको हुनुहुन्थ्यो।
घर जग्गा किनेर हामी जग्गा किनेर
घर ढुङ्गा घर हालेर जग्गा किनेर हामी आफ्नै गुजारा त हामी कसैको दाइ भाउजूहरूको
आशा गर्नु नपर्ने।
आशा पनि नगर्ने, भाइ बुहारीहरूको आशा, इष्ट आफन्तको आशा नगरेर नै आफू नै ढुक्क भएर नै खाने बस्ने गर्ने बनाएर हामी पहिले तयार बनाइसक्यौँ भाइ
बुवा आमाहरूले पनि भन्यो कि हामी हुँदा हुँदा घर बनाऊ जग्गा किन्नु भनेर भन्यो।
भन्यो।
त्यहाँदेखि बुवा आमाहरू हुँदा हामी घर बनायो जग्गा किन्यो।
त्यहाँदेखि हामी अझ पनि छ भाइ, एउटा हाम्रो घर छ अझ पनि ठबाङमा।
अब यो कति आउँछ महिनामा चाहिँ तपाईँहरूलाई यसो हिसाब गर्दाखेरि कति चाहिँ तपाईँहरूले भाडा सबै गरेर कति लिनुहुन्छ आय स्रोत घरबाट?
घरभरि खाली छ खै भाइ, यो घर सबै खाली हुन्छ।
भाइहरू खै एउटा कुरोले मान्छेको जन्म लियो भने आफ्नो पिर लिएर चिन्ताले नछोड्दो रहेछ खै। तर हामी केही न केही रिस अबिगले बनाए कि रहरले बनाए कि यो घर पनि, तर मान्छेहरूले छरछिमेकीले साथ नदिए त पनि, रिस अबिग माने त पनि, तर यो निस्पत चाहिँ कहीँ त्यो उडारेर कहीँ नफाल्ने त्यो नछोड्ने रहेछ क्या भाइ।
हो,
थबाङमा पनि छरछिमेकी कोही रिस अबिगले हामी यहाँसम्म आया, यहाँ पनि यतानुको भन्ने हो भने सबैलाई रिस अबिग लाग्छ, लाग्यो।
हामी यहाँसम्म आएँ।
गर्छन् गर्छन्, हो हो।
तर हामी बाध्यता नै भएर बरु
त्यो भएर कहाँको सिडिउलाई समेत जे प्रकारको देशबेलाई समेत योले मुद्दा दियो पछि यो घरको लागि।
देशपी यो घर हाल्न नदिएर
तिनीहरूले घर बनाउँदा रात दिन पुलिस पठाइदिने। फेरि यहाँ पहिले गाविस क्या जाति यहाँ पहिले गाविस थियो, अहिले गाउँपालिका भयो।
गाविस पहिलेको, अहिलेको गाउँपालिका अथवा नगरपालिका यो चाहिँ होइन?
त्यो गाउँपालिका हो नगरपालिका, त्यो गाउँपालिका भएकोदेखि सचिवलाई प्रशासनमा मुद्दा
दिनु पठायो,
दिनु पठायो कि यिनीहरूको सार्वजनिक बात मिचेको छ भनेर त्यो
मुद्दा दियो।
सचिवले नै मुद्दा दिनु पठायो।
त्यहाँदेखि त्यनीहरूले
त्यहाँदेखि त्यो मुद्दा लड्दा लड्दा यहाँ गाउँ नगरपालिका आयो त
नगरपालिका आयो र भाइ, नगरपालिकाले फेरि दुई तला भन्दा दुई तला तिन तला दुई तला भन्दा बढाउनु पाउँदैन भनेर चिठी लेखेर दिएर म काठमाडौँ गएको थिएँ भाइ।
भोलि हाल्नु पाउँदैन,
त्यो बेलामा बहिनीले त त्यहाँको त्यो नगरपालिकाको इन्जिनियर आएर तपाईँहरूलाई हामीले घर, तपाईँहरूको घर भट्काएर फालिदिन्छु, त्यहाँदेखि त्यो तपाईँहरूलाई भट्टी काटिदिन्छु,
त्यो पनि अझ धेरै तपाईँहरूले पनि तिर्नुहुन्छ भने। त्यहाँदेखि पानी काटिदिन्छु,
पानी काटिदिन्छु, त्यो ढ्यारी पनि तपाईँहरूले नै तिर्ने पठाउँछु भनेर भन्छन्। छिटो आओ छिटो आओ भनेर बहिनीले मलाई भन्यो। म त हाँसेँ, अझै त्यस्तो कुरा पनि के विश्वास गर्छौ तिमीले, को मान्छे आएर जिस्काएको होला, त्यस्तो कुरा पनि हो त, त्यत्रो अफिसको मान्छेहरूको कुराको शब्द त्यो हो र भनेर
अझ कहाँ यहाँ उभिएर नै भन्छन् त,
हो हो हो।
भनिदिएँ क्या भाइ। त्यहाँदेखि बहिनीले त के भन्यो, तिम्रो तन्देरीहरू होला,
तिम्रो बाजे त त्यस्तै कुरा गर्छ त, यहाँ आएर
तिम्रो बाजेहरूले साँच्चै मलाई त त्यही धम्काउन आउँछ त, छिट्टै आऊ छिट्टै आऊ भनेर भन्यो कि। त्यहाँदेखि त फेरि साँच्चै म आइसकेको 4-5 गते चैततिर त्यो भन्यो, 6-7 गतेतिर म आउँदा त 10 गतेतिर साँच्चै घर नहाल भनेर चिठी दियो।
चिठी पनि दियो,
त्यो बेलामा यहाँ थियो नगरपालिका अफिस, त्यहाँ दियो। त्यहाँदेखि हामी फेरि 12 गतेको दिनमा भाइ फेरि हामी हाम्रो श्रीमती उब्रिएछ, श्रीमती उब्रिएछ, हामीले गिटी बालुवा छ, हामी कहाँ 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 बेच्नु जाने, कहाँ लाग्ने, हामीले घर पाउनु त्यो हामी भटाउनु पाउनु पऱ्यो भनेर उनीहरूकै
अब घर नबढाऊ भनेर चिठी दियो। गिटी बालुवा छ त्यो कहाँ हाल्ने कहाँ फाल्ने, त्यो हाम्रो सामान नसक्दासम्म हामीले हाल्नु पाउनु पर्यो भनेर फेरि निवेदन दिएँ
आफिसमा फेरि मैले निवेदन नै पारिदिएँ। पछि फेरि त्यहाँ एकजना मगर डिस्पी आएको थियो है त्यो बेलामा हो त मगर डिस्पी आउने।
होइन। त्यो पहिले हो त्यो उता त्योभन्दा पहिले त त्यो डिएसपी र सिडिओहरूले पनि पुलिस यहाँ पठाइदिएको घर बनाउन नदिने
ए ए ए त्यो त कामै गर्नु नदिएर भाइ माथि त्यो सिडिओ लोकबहादुर छिद्री गरे, त्यो सिडिओ नवीन राई भन्ने तल जिपर्कामा थियो, तिनीहरूले पनि पुलिस पठाइदिएकै पठाइदिए भाइ।
लोकबहादुर डिएसपी तिनीहरूले पनि तुलसीपुर गएर योले मुद्दा दियो।
त्यहाँदेखि तिनीहरूलाई हाम्रो आफ्नै नक्साभित्र घर हाल्नु दिएन, सिडिओ डिएसपीहरूले फलाना सिडिओ फलाना डिएसपीहरूले भनेर मैले मुद्दा दिनु गएँ।
सिडिओ डिएसपीहरूले फलाना फलाना सिडिओ फलाना डिएसपी भनेर
त्यहाँदेखि पछि त तिनीहरूले त पछि त दुई पटकसम्म आ मेच्याकै छ मेच्याकै छ भनेर भन्यो है। त्यो उनीहरूसित मिलेर पनि मेच्याकै छ भनिदिन्छ। त्यहाँदेखि फेरि
तुलसीपुरबाट
अञ्चल अदालतबाट फेरि त्यो हाम्रो नक्सा पहिले पुगाएको छ, त्यो त्यहाँबाट के भएर आयो भने भाइ
यहाँ मुद्दावाला उनीहरू भयो, तुलसीपुरमा यो भयो मुद्दावाला।
त्यो जो जो मुद्दा यो तुलसीपुरमा मुद्दा गर्ने जो मुद्दावालाकै नक्साभित्र घर हाल्नु पाउनुहुन्छ भनेर चिठी दियो क्या भाइ। त्यहाँदेखि हामी डराउने कुरो आउँदैन पो भाइ।
हो,
त्यहाँदेखि म त सिडिओदेखि पनि डरान्न, डिएसपीदेखि पनि डरान्न, नगरपालिका पनि दम्काउँदा पनि हामी डरान्न भाइ।
त्यो दम्काउँदा पनि
त्यहाँदेखि भए पनि चारैतिर पुलिसहरू यस्तो आउने, हाम्रो काम गर्नेहरूलाई जम्मा थुन्नु जान्छु भनेर जम्मा भाग्नु पठाउने हो,
12 बजीतिर 1 बजीतिर भाग्नु पठाउने कि आएर थुन्नु
त्यस्तो त्यस्तो
त्यस्तो हो यो घर बनाउन।
जान्छु भनेर
त्यहाँदेखि पछि त भाइ पछि त मतिरै फैसला पनि आयो क्या भाइ, मतिरै फैसला आयो, त्यो मैले मुद्दा दिएको मतिरै फैसला आयो।
घर हाल्नु पाउँछ भनेर उनीहरूको नक्साभित्र घर हाल्न पाउँछ भनेर यतै जिते।
त्यहाँदेखि क्या भने फेरि त्यहाँ ठुलो त्यहाँ अदालतमा पनि भाइ म सबभन्दा पहिले
त्यो पनि फुतुर फुतुर कुरा गरेर होइन क्या, जस्तो जस्तो कागजमा छ त्यस्तै त्यो तुलसीपुरमा दियो।
त्यहाँदेखि भाइ हामीलाई के यहाँ त्यहाँदेखि त्यो डिएसपी र इन्सपेक्टरहरूले क्या भने तलको दुई तला भएको बेलामा हाम्रो ठेकदारसित मिलेर यताउता त्यो जाँगरहरूको पुखेता हुन्छ त यहाँ राख्ने त्यो हो, त्यो जस्तै यस्तो राखिदियो है भाइ। तिनीहरू त्यही हाम्रो ठेकदार र उनीहरू मिलेर किन राखिदिएको त भन्दा त अबदेखि बनाइदिउँला फुप भन्छन्, त्यो छोड्नु पठाएको रहेछ।
तिमीहरूलाई लग्या पनि हामीलाई लाग्छ भनेर तिमीले भनेको होइन र त्यो
त्यहाँदेखि फेरि क्या त्यो तिमी ठेकदारहरू भन्दा बरु मलाई लगाउँछन्, झ्याल नेल काट्ने भए पनि म काट्छु, नडराउ नडराउ, कति कति दिन त्यहाँ जिपर्कामा राख्छन्, त्यो तपाईँहरूको ढ्यारी पनि म बिहोर्छु, म बिहोरिदिन्छु, खाना पनि मैले नै पुऱ्याइदिन्छु तपाईँहरूलाई भनेर भन्दा त त्यो हाम्रो ठेकदारले अच्छा हामी त भन्ने हो भने हामी त थापी खाने भाँडा पो, हामी नराम्रो हुनु भएन पो, त्यहाँ लगेर बेसरी कुट्यो भने खानु त पुऱ्याइदिनु होला, ढ्यारी त दिनु होला, तर त्यहाँ बेसरी कुटिदियो भने बेसरी कुट्यो भने त्यो इज्जत कसले भरिदिने भनेर मलाई त धम्कायो है।
खुरखुर बनाऊ ढ्यारी पनि कुट्यो भने हाम्रो ढ्यारी त दिनु होला, हाम्रो इज्जत कसले भरिदिने।
त्योले हो ठिकै छ त ठिकै छ त भनेर भर्खर तल आसनको तालमा
धम्कायो
दुई फ्ल्याट भएको थियो
दुई फ्ल्याट भएको बेलामा 9,50,000
उनीहरूको ढ्यारी मात्रै दिए,
ढ्यारी मात्रै।
लौ त भनेर उसको ठेका थियो के, ठेका थियो, अरू सामान मैले बनाएको, उनीहरूले त्यो गार लगाइदिने त्यो मात्रै थियो, गार लगाउने झ्यालहरू राख्ने त्यहाँ त्यो हो भने नापजाप गर्यो।
ढ्यारी मात्रै। उता ठेका ढ्यारी मात्रै हो, त्यो सामान त हामीले जम्मा गर्ने।
तिमीहरूले तपाईँहरूले यो सक्नुहुन्न भने जाऊ त, तपाईँको हातको कागज मलाई दिनु पऱ्यो, म अरू जे जस्तो भए पनि गर्नु सक्छु त भनेर 9,50,000 गनेर दिएँ, छोड्नु पठाएँ।
भरपाई
त्यहाँदेखि अरू मान्छेले लगाउँदा फेरि त्यो बेलामा को आयो
एक वर्ष फेरि एकजना महिला
फेरि त्यो एकजना महिलाले त फेरि म त डरान्न फुपू, म ठेकदार नै हो, म डरान्न, म बनाइदिन्छु भनेर भन्यो।
डरान्न, थानामा थुन्नु गए पनि हामी डरान्न भन्यो कि हामी जस्तै मगर्नेले मिस्त्री थियो।
म जति थुनाउनु लाग्यो त्यो पनि म डरान्न फुपू, म बनाइदिन्छु भनेर एक तला चाहिँ त्यो गेट हुने तालको फेरि त्योले बनाइदियो है। त्यो बेलामा पनि त्यस्तै तानातान त्यो पुलिसनीहरू पनि खै लचालुच भयो त्यो बेलामा पनि। त्यहाँदेखि त भाइ फेरि पछि फेरि अलि लास्टमा फेरि एकजना त्यो रामप्रसाद उता कहाँ रुकुम जिल्लाको रामप्रसाद गर्थे मगर।
एकजना पुलिस चाहिँ त्यो दाहिने हात र यहाँ समात्दिएँ क्या हामीले। उनीहरू त धेरै छन् पुलिसहरू, यता यस्तो छ, छोरी मान्छेहरू महिलाहरू यता छन्। त्यहाँदेखि त्यसले कहाँ यसरी मलाई त यस्तै च्यादर यस्तै बनाएको थियो, यसरी गुचिताउँदा यो च्यादर भुइँमा खस्यो है। त्यो भुइँमा हामीले टिपेन, उनले त हामीले त त्यो यस्तो क्या लात्ती खाला भनेर हात खुट्टा उचालिदिएँ है, बुटसित खुट्टा उचालिदिन्छ।
लात्ती खाला भनेर बुटसितको लात्ती देखाइदिएको होइन त्यहाँ
त्यहाँदेखि मैले पनि तिरी बाटो ए तिमी यहाँ पुलिस जागिर खाएर यहाँ तिम्रो बल देखाउन आएको, तिरी बाटो।
पुलिस जागिर खाए।